रोगवृद्धि प्रजायेत कालयुक्ते विशेषतः अनावृष्टि र अतिवृष्टि। अनि अब रविजीको अवस्था हेर्दा अहिले उहाँको लागि मैले पहिला पनि कयौँ ऊहरूमा भनिसकेको छु, उहाँको राजनीति यात्रा सजिलो छैन। कहीँ सुक्खा भएर खेती नै लगाउन सक्ने अवस्था नहुन सक्छ, कहीँ बाढीले ठुलो जनधनको क्षति गर्न सक्छ, सम्भावना धेरै छ। बच्चाहरू र वृद्धहरूलाई नयाँ बिमारीहरूले धेरै बालबच्चाहरूको मृत्यु हुनेछ र वृद्धहरूलाई पनि धेरै बिमारीबाट ग्रसित र क्षति गर्नेछ। शनि जब मन्त्री बन्दछ त्यतिखेरको बेलामा चाहिँ शासकहरूमा घोर युद्धको स्थिति जस्तो अशान्ति, बाह्य युद्ध भएन भने पनि भित्री हाम्रो चाहिँ घरभित्रको युद्ध जुन हुन्छ यहाँ सम्भावना देखाउँछ यो संवत्सरको नामबाट। असार 24 गतेभित्रमा यो नजिकै छ, धेरै अनिष्टको सङ्केतहरू नजिक छ। 2081 साल करेक्सनको वर्ष भन्छु म। अनि 2082 साल जुन आउँदैछ त्यो स्थापनाको वर्ष हुन्छ नेपालको लागि। राज संस्थाले 2082 सम्ममा स्थापना पाउँछ, कोर्स पाउँछ, स्थापित हुन्छ र एउटा स्पेस पाउँछ। यसमा कहीँ कतै पुरा भएन भने रुद्रनाथ अधिकारीको त्रुटि भनेर मलाई चाहिँ भन्न सक्नुहुनेछ। कहीँ त्रुटि रहेछ भने मेरो रहला, तर ज्योतिषशास्त्र निष्कलङ्क छ। अनि 2082ले राज संस्थालाई स्थापित गर्न सक्छ। 82 स्थापनाको 81 भित्रमा यो कोर्स धेरै कोर्सहरू चेन्ज हुन्छ। मङ्गल राजा भएको वर्ष रोगहरूबाट देश ग्रसित हुनेछ। राजा अथवा राजनीतिमा अस्थिरता र युद्धको स्थिति, वाक युद्धदेखि सत्ताको कुर्सीको लागि असाध्यै धेरै कटाक्ष हुनेछ।
प्रणाम, हार्दिक स्वागत गर्छु।
हजुर नमस्कार र सम्पूर्ण दर्शक महानुभावहरूमा पनि नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
वर्ष 2081सँग सम्बन्धित रहेर नै हामीले ज्योतिषीय दृष्टिकोणबाट यो वर्ष कस्तो छ र आगामी राजनीतिक घटनाक्रम कुन रूपमा अगाडि जालान् भन्ने कोणबाट जिज्ञासा राख्नलाई हजुरलाई आमन्त्रण गरेका हौँ। सुरुवात चाहिँ यहीँबाटै जाउँ। वर्ष 2081 हजुरले त ज्योतिषीय दृष्टिकोणबाट गहन विश्लेषण गर्नुहुन्छ, कस्तो छ?
2081 अब हामीहरूले ज्योतिष आचार्यहरूले, ज्योतिषज्ञ गणितज्ञहरूले हाम्रो चाहिँ जुन छ सोलरको अथवा सौर्यमण्डलको ग्रह गतिलाई मध्यनजर राखेर त्यसले जीवन र जगतमा कस्तो किसिमको प्रभाव पार्छ भनेर हामीले बोल्नुपर्छ। र यो जुन हाम्रो 2081 साल छ, यो संवत्सरको नाम कालयुक्त नाम गरेको संवत्सर छ, वर्षको नाम हुन्छ। अनि यो कालयुक्त नाम गरेको संवत्सर हाम्रो एकादश युग, 11औं युग यो अहिले चलिराखेको चाहिँ सृष्टि पछिको 11औं युग चलिराखेको छ। 11औं युगको चाहिँ यो संवत्सर चाहिँ यो द्वितीय कालयुग नाम गरेको संवत्सर र यो संवत्सरको गणनामा 52औं संवत्सर पर्दछ। अनि यो संवत्सरको चाहिँ फल हाम्रो ज्योतिष शास्त्रमा के भन्छ भन्नुहोला भने कालयुक्त नाम गरेको संवत्सरको फल प्रत्येक वर्षको वर्षफल ज्योतिषमा चाहिँ वर्षदेखि महिना हरेक हुन्छ।
हजुर
अनि यो नाम गरेको संवत्सरको चाहिँ सामान्यतया अब यसको धेरै सौर्यमण्डलमा चाहिँ जिम्मेवारीहरू ग्रहहरूलाई बाँडिएको हुन्छ। अनि जस्तो राजा मन्त्रीहरू हाम्रो जस्तो पृथ्वी चलाउनको लागि, राज्य चलाउनको लागि यहाँ विभिन्न किसिमका निकायहरू जिम्मेवारीहरू बाँडिन्छ, सोलरमा पनि त्यसरी नै ग्रहहरूको जिम्मेवारीहरू बाँडिएको हुन्छ। त्यसमा राजा र मन्त्री अहिले दुईटै शक्तिमा भनेको मङ्गल र शनि, मङ्गल राजा छ र शनि मन्त्री भएको छ यो वर्ष।
हजुर
अनि शनिको प्रभाव वायु तत्त्व हो, पश्चिमको दिशाको अधिपति हो शनि, र मङ्गल अग्निकारक हो, यो दक्षिणको अधिपति हो। अनि हामी दुवैतिरबाट प्रभावित हुने सम्भावना दक्षिण र पश्चिम नै देखिन्छ धेरै यो वर्षमा। अर्को कुरो नेपाललाई प्रत्यक्ष प्रभाव पार्ने प्लानेट्स भनेको मङ्गल हो। मङ्गल राजाको हैसियतमा छ अहिले। अनि नेपालको वृश्चिक राशि हो र मङ्गल वृश्चिक राशिको अधिपति पनि हो। अनि मेष, सिंह र वृश्चिक राशिमा शनिको दृष्टि पनि परिराखेको छ, शनिको दशौं दृष्टि पर्छ। कालपुरुषको कुण्डलीमा दशम भाव भनेको राज्य भाव पनि हो। अनि यहाँ दशौं दृष्टि शनिको राज्यमा प्रत्यक्ष रूपमा राजालाई यसले निगरानीमा राखिराखेको छ, यो न्यायाधिपति हो। अनि यसमा चाहिँ कालयुक्त नाम गरेको पहिलो कुरो यो संवत्सरको फल के भनिएको छ त, ज्योतिषको यो चाहिँ फलदीपिका भन्नेमा चाहिँ के भनिएको छ यो कालयुक्त नाम गरेको संवत्सर भनेदेखि यो चाहिँ रोग वृद्धि प्रजायेत कालयुक्ते विशेषत भनेको छ यस। अनि राजयुद्धम भवेत घोरम वृष्टि घोरा बरानने भनेर भनेको छ। यसले चाहिँ के हुन्छ भने विभिन्न प्रकारको नयाँ रोगहरूको जन्म हुनेछ, रोगबाट जनता ग्रसित हुनेछन्। अनि अर्को कुरो राजा र राज्य, राजा अथवा शासन प्रणाली भनौँ न, शासकहरूमा भवेत घोर, यो चाहिँ युद्ध, घोर युद्धको स्थिति जस्तो अशान्ति, बाह्य युद्ध भएन भने पनि भित्री हाम्रो चाहिँ घरभित्रको युद्ध जुन हुन्छ, अस्थिर, अनिश्चितता, यी चिजहरूको यहाँ सम्भावना देखाउँछ यो संवत्सरको नामबाट। अनि अनावृष्टि र अतिवृष्टि, कहीँ सुक्खा भएर खेती नै लगाउन सक्ने अवस्था नहुन सक्छ, कहीँ बाढीले ठुलो जनधनको क्षति गर्न सक्छ।
हजुर
अतिवृष्टि अनावृष्टिको पनि सम्भावना धेरै छ। अर्को फेरि अब मङ्गल राजा हुँदाको अवस्थामा राजाको गुण के छ त? मङ्गल र शनि दुइटै पाप ग्रह हुन्।
हजुर
मङ्गल असाध्यै उग्र ग्रह, प्रचण्ड शक्तिको पुञ्ज हो यो।
हजुर
अनि शनि पनि आफ्नो ठाउँमा, शनिलाई हामी दण्डाधिकारी, न्यायाधीश पनि भन्छौँ। अनि यो चाहिँ जनताको प्रतिनिधित्व गर्छ, शनिले जनताको प्रतिनिधित्व गर्छ, मङ्गलले सेनाको प्रतिनिधित्व गर्छ।
हजुर
अनि त्यसले गर्दाखेरि यिनका गुण र स्वभावको कुरो गर्दाखेरि अनि यहाँ चाहिँ के भनिएको छ भने जब अग्निकारक ग्रह अथवा मङ्गल राजा भएको उसमा चाहिँ के हुन्छ त भनेर भन्दा हजुर यसको पनि यहाँ फल लेखेको छ।
हजुर
अग्नि तस्कर रोगाढ्यो, अग्नि तस्कर रोगाढ्यो नृप विग्रहदायक। नृप विग्रह, नृप भनेको राजा, राजाहरूको बिचमा विग्रह अथवा शासकहरूको राजनीतिक पार्टीहरूको बिचमा चाहिँ यी चाहिँ यस्तो किसिमको नृप विग्रहदायक।
हजुर हजुर।
अनि गतशस्यो बहुब्यालो भौमाब्दो बालहा भृशम भनेर भनेको छ। यसले चाहिँ के भन्यो भने मङ्गल राजा भएको वर्ष अग्नि तस्कर अनि रोगहरूबाट देश ग्रसित हुनेछ। राजा अथवा राजनीतिमा अस्थिरता र युद्धको स्थिति, वाक युद्धदेखि सत्ताको कुर्सीको लागि असाध्यै धेरै कटाक्ष हुनेछ।
भनेका यी अघिल्ला वर्षहरूमा जे भएको थियो त्यो निरन्तरता रहन्छ, अझै धेरै।
त्योभन्दा अझै धेरै हुन्छ, अझै धेरै हुन्छ, अझै धेरै हुन्छ। अनि यो गतशस्य बहुब्यालो भनेको छ, यसमा चाहिँ बच्चाहरू र वृद्धहरूलाई नयाँ बिमारीहरूले धेरै बालबच्चाहरूको मृत्यु हुनेछ र वृद्धहरूलाई पनि धेरै बिमारीबाट ग्रसित र क्षति गर्नेछ भनेर भनेको छ। अब शनि राजा हुँदाको, शनि मन्त्री हुँदाको फल है, शनि जब मन्त्री बन्दछ त्यतिखेरको बेलामा चाहिँ रविसुते यदि मन्त्रिण पार्थिव विनयम रहिता बहुदुखदा, बहुदुखदा, एकदमै विभिन्न प्रकारको दुःखले पृथ्वी व्याप्त हुनेछ। न जलदा जलदा जनतापदा जनपदेषु सुखम न धनम क्वचित। अनि यो चाहिँ यस्तो अवस्थामा चाहिँ के हुन्छ भनेदेखि अब यसले शनि मन्त्री हुँदाको बेलामा प्रजाको लागि चाहिँ यसले अलिकता फेभरमा काम गर्छ, जनता आन्दोलित हुन्छ, जनताको पक्षमा सरकार झुक्न बाध्य हुन्छ। केही संशोधनहरू जनताको हितको लागि संवैधानिक संशोधन आदिको सम्भावना 81 साल केही कोर्सहरूमा चेन्जिङ ल्याउँछ। यसले
त्यसो भए अहिले जुन खालको देखिएको छ यसलाई राजनीतिक रूपमा लेपन लगाएर हेरौँ। राजसंस्था पक्षधरहरू सडक आन्दोलनमा उत्रिरहेको परिस्थिति छ।
रहेको परिस्थिति छ।
ठुला राजनीतिक दलहरू त्यो संविधानका केही बुँदाहरू संशोधन गरेर भए पनि त्यसलाई टालटुल गराउन सकिन्छ कि भन्ने पाटोमा छ। अघि हजुरले भन्नुभएको जुन कुराहरू छ त्यो राजसंस्था पक्षधरहरूको जित भएर राजा फेरि शासन सत्तामा आउने सम्भावना कतिको छ? अन्यथा राजाले जुन हालसालै जुम्लामा भन्नुभएको एउटा नयाँ सम्झौता, नयाँ खालको वार्तालाप गर्दै अगाडि बढौँ भन्ने, त्यो वार्तालाप भएर नयाँ सम्झौता हुन सक्ने सम्भावना कति छ? यो दुईवटा पाटोमा हेरेर बताइदिनु त।
यो चिज मैले अन्य मिडियामा पनि मैले करिब राखेको छु, यहाँले पनि उठाउनुभयो, यो बडा सान्दर्भिक छ। 81 साल, 2081 साल करेक्सनको वर्ष भन्छु म। अनि 2082 साल जुन आउँदैछ, सिद्धार्थ नाम गरेको संवत्सर आउँछ, त्यो स्थापनाको वर्ष हुन्छ नेपालको लागि।
अब यहाँले राज संस्थाको कुरो जुन गर्नुभएको छ, मैले राजतन्त्रको वकालत गर्दिनँ। राज संस्थाले 2082 सम्ममा स्थापना पाउँछ, कोर्स पाउँछ, स्थापित हुन्छ र एउटा स्पेस पाउँछ भनेर मैले अन्य मिडियामा पनि बोलेको छु र भन्दै आएको छु। यसमा कहीँ कतै पुरा भएन भने रुद्रनाथ अधिकारीको त्रुटि भनेर मलाई चाहिँ भन्न सक्नुहुनेछ। ज्योतिषशास्त्रले जुन इङ्गित गरेको छ त्यसको आधारमा मैले भनेको छु। ज्योतिषशास्त्रको आधारमा कहीँ त्रुटि रहेछ भने मेरो रहला, तर ज्योतिषशास्त्र निष्कलङ्क छ।
हजुर,
अनि 2082ले राज संस्थालाई स्थापित गर्न सक्छ, स्पेस दिन्छ।
भनेको 2082 सम्म कि 2082मै?
होइन, 2082 81 करेक्सनको भनेको छु मैले, 82 स्थापनाको भनेको छु।
हजुर,
यसलाई बुझ्नु पर्यो। 82 स्थापनाको 81 भित्रमा यो कोर्स, धेरै कोर्सहरू चेन्ज हुन्छन्, चेन्ज हुन्छ, करेक्सन आउँछ,
त्यो कोर्स चेन्ज हुँदा राज संस्थाको स्थान पनि कहीँ कतै रहन्छ।
रहन्छ, स्पेस पाउँछ, स्थापित हुन्छ। अनि यसले के गर्छ भनेदेखि अब शक्तिमा राजनैतिक उथलपुथलको स्थितिहरू र तपाईँले टच गर्न आँटेको पनि यहाँ राप्रपा लगायतको अथवा राजावादीहरूको आन्दोलन अथवा त्यो सम्बन्धीको के हुन्छ भन्न खोजे जस्तो लागेको छ। त्यसले मैले एउटा कोर्स पाउँछ भनिसकेँ। अब अहिलेको सत्ता समीकरण जुन बनेको छ, एउटा सत्ता समीकरण टुटेर फेरि प्रचण्डजीकै नेतृत्वमा अर्को समीकरणतिर गएको छ। यो पनि मैले धेरै लङ लास्ट देखाएको छैन, यो धेरै लङ लास्ट जाँदैन,
यो गठबन्धन लामो जाँदैन, दीर्घकालीन छैन।
छैन। यो त सुरु भइहाल्छ, हेर्नु होला। फागुनको के अरे फागुन भन्न आयो, वैशाखको 16 गतेबाट कोर्स लिन्छ र यो साउन के अरे असार 24 गतेभित्रमा यो नजिकै छ, धेरै अनिष्टको सङ्केतहरू नजिक छ।
के उपचुनाव पछाडि नै कोर्स हुने भएर वैशाख 16मा लग्नु भयो कि
तुरुन्तै 16 होइन, यो ग्रहको स्थिति 16 गतेबाट शुक्र अस्त छ त, अनि मैले त त्यसलाई पिकअप डेट त्यसलाई लिएको छु। अनि त्यसपछि गएर चाहिँ तपाईँको
असार 24 भित्र एउटा नयाँ खालको परिस्थिति सिर्जना हुन्छ।
सिर्जना हुन्छ, सत्ता परिवर्तन हुनसक्छ, समीकरण चेन्ज हुन्छ, अनि यो धेरै कुरोहरू हुन्छ यो बिचमा।
रवि लामिछानेको विषयलाई लिएर धेरै आम दर्शकहरूको जिज्ञासा हुन्छ, के उनीमाथि समिति बन्ला, के उनी पक्राउ पर्लान्, के उनलाई जेल हाल्लान्, किनभने ठुला दलका नेताहरू त्यो ध्याउन्नमा छन् भन्ने खालको कुरा छ। ग्रह गोचरको दृष्टिकोणबाट हेर्दा अघि हजुरले भनिसक्नुभयो ज्योतिषशास्त्र निष्कलङ्क छ छैन, त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा के देख्नुहुन्छ?
हजुर, अब यसमा यो राज्य भावको जुन ग्रहको स्थिति र दशमेशको स्थितिलाई सबै कुरोलाई हेर्दाखेरि मकर राशि, कुम्भ राशि र मीन राशिलाई शनिको साढे साती छ। अनि कर्कट राशि र वृश्चिक राशिलाई शनिको अढैया बल विद्यमान छ, वर्षभरि रहन्छ। त्यसमा पनि देवगुरु बृहस्पतिको वर्तमानको स्थिति पनि राम्रो छैन र अब तुरुन्तै नयाँ वर्ष सुरु हुने बित्तिकै देवगुरु बृहस्पति र शुक्र भूगोलका दुईटा ताराहरू अस्त हुँदैछन्। यो अति अनिष्टको सङ्केत हो। अनि अब रविजीको अवस्था हेर्दा अहिले उहाँको लागि मैले पहिला पनि कयौँ ऊहरूमा भनिसकेको छु, उहाँको राजनीति यात्रा सजिलो छैन, सजिलो छैन। अनि रविजीको एउटा त अलिकता संयमता र धैर्यता कम भयो कि भन्ने लाग्छ। परिवेश, परिस्थिति, भूगोल अनि यहाँ चलिराखेको जुन परिवेश छ त्यसलाई अलि राम्रोसँग अध्ययन गरेर धैर्यता भएन कि होइन। परिवर्तन राज्यले चाहेको छ, परिवर्तन युथहरूको हातमा शक्ति जाओस् भन्ने कुरोहरू आजको राष्ट्रको, सिङ्गो राष्ट्रको चाहना छ। सबै वाक्क दिक्क परिसक्यो यो पुरानो कोर्सबाट। अनि नयाँ युथहरू, युवाहरू, सशक्त व्यक्तित्वहरूको हातमा सत्ता अथवा शासनको चाहिँ ऊहरू जाओस् भनेर भन्ने सबैको चाहना छ, देशले आज डिमान्ड गरेको छ। तर उहाँको जुन किसिमको यो अलि धेरै स्पिड धेरै भयो, स्पिड धेरै हुनुलाई दुर्घटनाको कारक पनि भनिन्छ। स्पिड धेरै भयो एउटा कुरो। अर्को उहाँले भूगोल बुझ्नु भएन कि, राजनीतिक परिवेश बुझ्नु भएन कि होइन, यहाँको चाहिँ कसरी चल्दै आएको छ र यसले के खोजेको छ त्यो कुरोहरूलाई भन्दा पनि अलिकता एकदमै त्यो बिचमा धेरै ऊ भइराखेको छ र उहाँको लागि मैले सजिलो देखेको छैन अगाडिको यात्रा।
त्यो सजिलो नदेख्नुको अर्थ र गाह्रो गाह्रो कुन हदसम्म भन्ने हुन्छ। सजिलो त कुनै पनि राजनीतिज्ञलाई राजनीति गरेर खानु विशेष सजिलो छैन, जीविकोपार्जन गर्ने सबैलाई त्यही नै होला।
सबैभन्दा जटिल विषय राजनीति हो, त्यही होला।
त्यसमा पनि अब एउटा कुरो चाहिँ उसले हाम्रो रविन्द्रनाथ टेगोरले के भन्नुभएको थियो भने, एउटा उहाँको चाहिँ उसमा मैले उ गरेको थिएँ, योग्यता, क्षमता, दक्षता, सामर्थ्य र परिश्रमलाई राजा मान्नेहरू आफ्नो पेसा गर्छन्, काम गर्छन्, धन्दा गर्छन् र आफ्नो कर्ममा उद्धत रहन्छन्, कर्मप्रति कर्मपरायण रहन्छन्। कतैतिर पनि जब देशमा उग्रता फैलिनु छ भने कतै काम नपाएकाहरूले पेसा खोज्ने ठाउँ राजनीति हो भनेर भन्नुभएको छ अन्तिममा। क्या उहाँ एउटा राजनीतिज्ञ भएर पनि होइन, उहाँ एउटा दार्शनिक भएर पनि, अनि उहाँले चाहिँ त्यो राजनीतिको उसमा चाहिँ यी कतैतिर न यिनको पेसा हुन्छ, न कुनै धर्म हुन्छ, न कुनै यिनीहरूको वैचारिक स्थिरता हुन्छ, यिनीहरू केवल हेरेका हुन्छन् भने राज्यलाई, राष्ट्रलाई, जनतालाई हेर्दैन, आफ्नो लागि मात्रै हेर्ने एउटा ऊ भनेको चाहिँ राजनीति हो भनेर, जहाँनिर असम्भव पनि सम्भव छ, सम्भव पनि असम्भव छ, यो चाहिँ यस्तो किसिमको खेल हुन्छ भनेर उहाँले भन्नुभएको छ। यस्तै जस्तो सबैलाई सबैभन्दा असजिलो गेम भनेको पोलिटिक्स नै हो। जान्यो भने असाध्यै जनताको बिचमा र जनताको निड र चाहनालाई बुझ्यो भने असाध्यै सजिलो राष्ट्रबाट सम्मान जनताबाट पूज्य हुने पनि कोर्स हो यो, होइन, गेम हो। तर जनताको जनभावना विपरीत गइयो भने राजनीति आजको दिनमा कति गनाएको छ नेपालमा, दुर्गन्धित भएको छ,
त्यो त देखिएकै दृश्यहरू भए। एउटा विषय चाहिँ गुरु, जस्तो हजुरले भन्नुभयो यो वैशाख 16 पश्चातको समयमा राजनीतिक कोर्स करेक्सन हुनसक्छ भन्ने पार्टमा, त्यसपछि के काङ्ग्रेस एमाले मिलेर सरकार बन्न सक्छ?
सम्भावना धेरै छ।
काङ्ग्रेस एमालेकै सरकार, त्यसमा पनि प्रधानमन्त्री को हुने सम्भावना छ, के लाग्छ हजुरलाई?
हजुर, बन्छ। इन कम्पेरिजन शेरबहादुर देउवाजी र केपी ओलीजीमा, केपी ओलीजीको मकर राशि, शेरबहादुरजीको कुम्भ राशि, दुइटैमा साढे साती छ। शनिको उच्चतम स्थिति केपी ओलीको देखाएको छु मैले।
त्यसो भए त्यो राजनीतिक कोर्स करेक्सन हुँदाखेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ।
सम्भावना
रबि लामिछानेलाई पनि प्रधानमन्त्रीको अफरको कुराहरू यो बिचमा आयो, राजेन्द्र लिङ्गदेनलाई आयो, अहिले सीके राउत भन्न थाले। ती साना दल र यी साना दलका नेताहरूको सम्भाव्यता त्यो बन्यो भने त अटोमेटिक दूर भइहाल्यो, तर त्यो भएन भने यो खालको बाटोतिर जान सक्ने सम्भावना छ कि छैन?
छैन, देख्दिनँ, त्यो देखिँदैन।
अब
किनभने अब यो बार्गेनिङको थलो यसो गरेर राजनीतिलाई अनिर्णयको बन्दी राज्यलाई बनाउने र राजनीति बार्गेनिङको सूत्र बनाएर जनता र उसमा चाहिँ देश, जनता र विश्वको अगाडिपट्टि यो रमिता देखाउनु हुँदैन राजनीतिको, यो बार्गेनिङको उसमा जानु हुँदैन।
अघिल्लो वर्ष हामीले कुराकानी गर्दा केही भ्रष्टाचारीहरू जेल जान्छन् भन्नुहुन्थ्यो, त्यो बिचमा चाहिँ नि केही भ्रष्टाचारीहरू जेलै गए।
हजुर,
अहिलेको पाटोमा चाहिँ खास गरी यो भ्रष्टाचारको विषयमा एउटा उच्च स्तरीय समितिका कुराहरू आइरहेका छन्। के भ्रष्टाचारीहरू भटाभट जेल जान सक्ने परिस्थिति अब सिर्जना हुन आँटेको हो? त्यसो भए त्यो हाम्रो ज्योतिषीय दृष्टिकोणबाट
केही मान्छेले दुःख त पाउँछन्, शनि मन्त्री छ,
उच्च ठुला संलग्नहरूको चाहिँ कति
पदस्थहरू, अब त्यसमा के छ भन्नु होला भने यहाँ संवैधानिक रूपमा जटिलता छ। पहिला संविधान संशोधन गर्ने कि उनीहरूलाई समाउने? यहाँ कुरो आएको छ 46 साल पछिको, 48 साल पछिका सबैको चाहिँ छानबिन गरौँ भन्ने कुरोहरू, प्रस्तावहरू आएको छ।
हो?
एउटा कुरो भ्रष्टाचारको विद्यमान मुलुकी ऐनले के भनेको छ भनेदेखि 5 वर्षभित्रमा कुनै पनि भ्रष्टाचारको मुद्दाहरू 5 वर्षभित्रमा, भ्रष्टाचार गरेको 5 वर्षभित्रमा त्यसको चाहिँ प्रक्रियामा गइयो भने मात्रै त्यो लाग्नेछ, नत्र निष्क्रिय हुनेछ भनेको छ, होइन। 48 सालको यिनीहरूले भने जस्तो 48 सालदेखि अहिलेसम्मको भ्रष्टाचारको मुद्दाको छानबिन गर्नलाई संवैधानिक जटिलता छ, कानुनी जटिलता छ।
हजुर,
त्यो मात्रै दुनियाँको आँखा छारो हाल्ने कुरो हो,
यो उनीहरूले बुझी बुझी त्यसो भए छारो हाल्दैछन् आँखामा।
छारो हाल्दैछन्, सम्भावना छैन, यो सम्भावना छैन। संविधानले त्यो कल्पनै गरेको छैन र संविधान पूर्णतया पोलिटिक्सको फेभरमा छ, जनताको फेभरमा छैन। नेपालको वर्तमान संविधान पोलिटिक्सको, राजनीतिक दलहरूको संरक्षणमा छ। अनि उनीहरूले आफू बच्ने ठाउँ कहाँ कहाँ जटिलता आउँछ भनेर पहिल्यै त्यो ठाउँ ठाउँमा छिडीहरूमा चाहिँ उनीहरूले पर्खाल लगाएका छन्।
अब हजुरले अलिकति राजनीतिक पृष्ठभूमि र त्यसको आधारमा पनि विश्लेषण गर्नुहुन्छ। अहिले जुन खालका आन्दोलनहरू छन् नि यो देशभित्र देखिएका, राजेन्द्र महतोको एक खालको आन्दोलन छ, बहुल राष्ट्रिय राज्य के मुक्ति भन्दै उहाँ हिँड्नु भएको छ। अर्को आम जनता पार्टी खोलेका प्रभु शाह तेस्रो जनआन्दोलन गर्नु पर्यो मैले यो देशमा भनेर उहाँ पनि एक कोणबाट हिँड्नु भएको छ। राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शनहरू गरिरहेको छ, सडक तताइरहेकै परिस्थिति छ। दुर्गा प्रसाई अर्को एउटा चाहिँ नि केही मुभमेन्ट लिएर उहाँ जिल्ला जिल्लाबाट केन्द्रित हुँदै हुनुहुन्छ, उहाँ पनि म काठमाडौँ अब भन्दै हुनुहुन्छ।
अन्य अन्य कमल थापा, अब केशरबहादुर विष्ट, उहाँहरूको आफ्नो छुट्टा छुट्टै पनि छ।
छ।
यी सबै टोकरीहरूभित्र कसको पल्ला भारी हुने देख्नुहुन्छ या यथास्थितिकै यही व्यवस्था नै निरन्तरता हुन्छ?
अब यो बिचमा मेरो आफ्नो त्यो राजनीतिक वृत्तबाट विश्लेषणभन्दा पनि प्लानेटरी हिसाबमा म त्यताबाट गर्छु।
हजुर प्लिज।
प्लानेटरी हिसाबमा जाँदाखेरि जस्तो चर्चाको विषयको एउटा झोलाभित्र चाहिँ माधव नेपालजीको पनि नामहरू आइरहेको छ। उहाँको मैले त्यति धेरै सम्भावना सिंह राशि उहाँको प्रचलित नामबाट जुन छ सिंह राशि छ, सिंह राशिमा शनिको प्रत्यक्ष दृष्टि छ, त्यति धेरै सम्भावना मैले उहाँको पनि देखाएको छैन,
त्यसो भए माधव नेपाल प्रधानमन्त्री बन्ने सम्भावना छैन तत्कालै।
सम्भावना कम छ, कम छैन। अनि अब अर्कातिर गएर उहाँको त अगाडिपट्टि उठे सुकिन्छ छैन, बसे सुकिन्छ छैन, अनि फेरि चर्चाको माध्यममा पनि उहाँ हुनै परेको छ होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि अब अर्को चिज यहाँ पटक पटक भन्नुहुन्छ हाम्रो कार्यकारीजीले, प्रधानमन्त्रीजीले, अब म उथलपुथल हुँ भन्नुभएको छ उहाँले आफ्नो नाम नै। हामीले उहाँ राजनीतिमा प्रत्यक्ष रूपमा भूमिगतबाट जब प्रत्यक्ष राजनीतिमा 12 बुँदे पछि जब उहाँ सार्वजनिक हुनुभयो त्यसपछिको अहिलेसम्मको कोर्सलाई हेर्दा उथलपुथल नै छ। उहाँले जहाँ टेक्नु भएको छ त्यहाँ उथलपुथल नै छ। अनि प्रचण्डको पर्यायवाची उथलपुथल, उथलपुथलको पर्यायवाची प्रचण्ड हो होइन। यो चाहिँ बनिराखेकै छ, हामीले देख्छौँ। अब उहाँको यो गेमको स्थिति अलिकता उहाँको लागि अप्ठ्यारो देखाएको छु मैले। उहाँको मिथुन राशि छ, अगाडिपट्टिको लागि यो अलिकता अप्ठ्यारो अवस्थामा जटिल मोडमा पुग्छ कि उहाँको पोलिटिक्स भन्ने छ। उहाँको पार्टीभित्रै विद्रोह सुरु हुन्छ कि भन्ने मैले देखेको छु एकातिर। अब यहाँले मधेसको भन्नुभयो, मैले नेपालको पनि गर्दाखेरि दक्षिण र पश्चिमी भाग हाम्रो तराई छ, अशान्त रहन्छ भनेर भनिसकेँ मैले। यो शनिको प्रभाव हो, यो रहन्छ। दक्षिण र पश्चिम क्षेत्र हाम्रो अशान्त रहन्छ। अर्को कुरो भारतको पोलिटिक्स अब नेसनल एसेम्ब्ली त्यहाँ आउँदैछ, त्यसले प्रत्यक्ष रूपमा प्रभाव शनि पश्चिमको अधिपति हो, त्यताबाट आउने जुन प्रभाव छ, मङ्गल दक्षिणको अधिपति हो। दक्षिण र पश्चिम दुइटैलाई वेष्टित गरेको छ, हाम्रो दुइटैपट्टि कभर गरेको छ भारतले नै होइन। त्यसले गर्दाखेरि अब यहाँ कहाँ स्ट्रेस गरिराखेको छ भनेर भन्दा मधेस अशान्त हुन्छ, शान्ति हुन्छ नै निश्चित रूपमा, अशान्तको विभिन्न मुभमेन्टहरू सुरु हुन्छन् यहाँ। अब त्यसले मधेसमा पनि एउटा करेक्सन कहाँनिर आउँछ भनेदेखि धार्मिक करेक्सन हिन्दू राज्यको सम्बन्धमा मधेसबाट नै सुरु हुनुपर्छ र हिन्दू राष्ट्रको बारेको वकालत मधेसबाट एउटा नयाँ कोर्सबाट नयाँ सिराबाट सुरु हुन्छ। त्यसले र यो अहिलेको राजेन्द्र लिङ्गदेन भनौँ अथवा राज संस्था भनौँ अथवा हिन्दूवादी सङ्गठनहरूलाई त्यसले अलिकति बल पुर्याउँछ अनि त्यहाँ कार्यगत एकता अलिकति हुन्छ। कार्यगत एकता मधेस र पहाडको बिचमा कार्यगत एकता केही चिजमा सम्झौता हुन्छन् अनि त्यसले कोर्सलाई अगाडिपट्टि पुर्याउनु परेको छ, डेस्टिनेसनमा पुर्याउनु परेको छ। त्यसले गर्दाखेरि यो राज संस्थाको मुभमेन्ट, राज संस्था राजतन्त्र होइन, राज संस्था अथवा हिन्दू राष्ट्रको लागि केही करेक्सन र प्रदेशहरू खारिज हुने सम्भावना प्रबल रहन्छ र हिन्दू राष्ट्रको कोर्स अगाडि बढ्छ, अगाडि बढ्छ
त्यो त अहिलेसम्म बढिराखेकै छ त,
होइन, योभन्दा धेरै सार्थकतामा पुग्छ।
त्यस सार्थकतामा पुग्छ। यसको अर्थ नेपालमा प्रादेशिक संरचना खारेज हुन्छन्, हिन्दू राष्ट्र पनि आउँछ, गणतान्त्रिक व्यवस्था पनि जान्छ र 2082 भित्र राज संस्था पुनर्स्थापना हुन्छ।
राज संस्थाले स्पेस पाउँछ, राजतन्त्र यहाँ फेरि किङडमसिप सुरु हुँदैन, यो कन्फ्युजन नरहोस् होइन, प्रजातान्त्रिक अभ्यासमा नै रहनुपर्छ, देश रहन्छ नै त्यसरी।
हजुर हजुर।
अनि यहाँनिर एक दुईवटा चिजहरू करेक्सनमा के आउँछन् भने प्रदेश नेपालको लागि यो हिजो पोलिटिक्सले संविधानमा एकदम चाँडो हतारमा गरिएको निर्णय थियो, यो देशको लागि त्यो आवश्यक चिज नै थिएन र आफ्नै साधन स्रोत नभएको र एउटा रिमिटेन्समा र उसमा चाहिँ अनुदानमा आश्रित भएको देशले त्यसलाई थेग्न सक्ने स्थिति आज प्रत्येक पोलिटिक्सले यसलाई महसुस गरेको छ, यसलाई करेक्सन गर्छ। अर्को देशमा अस्थिरता, पोलिटिकल अस्थिरता सयौँ वर्ष रहने संविधान बनेको छ हाम्रो, त्यो कारण 60-40 हो। त्यो 60-40 को उसलाई चाहिँ संशोधनमा यिनीहरूले लैजानै पर्छ, 81 सालमा त्यो संशोधन हुन्छ।
यो बिचमा एउटा के हल्ला आयो भने त्यही 60-40कै पार्टमा चाहिँ डाक्टर शेखर कोइराला र केपी शर्मा ओली बीच निरन्तर सघन संवाद, त्यो संवादमा खास गरी यो निर्वाचन प्रणालीको समानुपातिक अथवा यो जुन खालको व्यवस्था गराउनु पर्ने भन्ने कोणबाट छलफल भइरहेको र दुई दल मिलेर हामी सरकार बनाऊँ र त्यसलाई चाहिँ करेक्सन गरौँ,
करेक्सनमा लैजाउँ भन्ने त्यो अवस्था आउँछ,
त्यो चाहिँ ज्योतिषीय दृष्टिकोणले नै उनीहरूलाई तान्दै लिएर आइदियो।
देखाएछ, ल्याइरहेछ। गराउने त पात्र कोही पनि बनोस्, तर गराउने त ग्रहले हो। प्रभाव त यो किनभने सृष्टिमा प्रभाव त प्लानेट्सकै हुन्छ हैन। अनि यहाँ कस्तो छ भन्नु होला नि, हामीले बुझ्न पर्ने कुरो जीवात्मा, परमात्मा र प्रकृति तिनटाको त्रिवेणी हो यो संसार जगत भनेको। अनि यसलाई मोनिटरिङ गर्ने चिज भनेको त्यो परमात्माबाट तयार पारेको सत्ता, त्यो कसैको प्रभावमा रहँदैन, ऊ स्वतन्त्र रूपमा आफ्नो काम गरिराख्छ। त्यो हो सौर्यमण्डल, त्यो हो हाम्रो चाहिँ ब्रह्माण्ड।
हजुर।
ब्रह्माण्डीय प्रभाव हाम्रो ब्रह्माण्डमा यस्ता अनन्त कोटि ब्रह्माण्डहरू छन्। अनि यो हाम्रो ब्रह्माण्डमा प्रत्यक्ष प्रभाव जुन पर्छ, पात्र र प्रतिनिधि कोही पनि बनाओस् समयले, समय कालपुरुषको सबभन्दा ठुलो चिज हो। कालपुरुषको घडीको सुई जहाँनिर गएर जसलाई इङ्गित गर्छ त्यो बन्छ नै बन्छ। समयले बनाउँछ, लिन्छ, दिन्छ, स्थापित गर्छ, विस्थापित गर्छ। त्यो समय कालचक्र भनेको चिज र कालपुरुष भनेको चिज अति महत्त्वपूर्ण चिज हो, यसलाई बुझ्न आवश्यक छ। अनि कालपुरुषको निर्देशनमा, कालको निर्देशनमा नै सम्पूर्ण जगत हुन्छ, ब्रह्माण्ड हुन्छ, सृष्टि हुन्छ। पतन हुने पनि र स्थापित हुने पनि, विस्थापित हुने पनि सम्पूर्ण कुरोहरू ग्रहले नै गर्छ। त्यसमा पात्र कसैलाई तय गरिदिन्छ अगाडिपट्टि। तर मैले प्लानेटरी पोजिसनको आधारमा यो देखेको छु अस्थिर। र 2081 साल बाबा पशुपतिनाथको कृपा, हाम्रा ऋषिमुनिहरूको, मुक्तिनाथ भगवानको कृपा, देवदेश नेपाल हो र त्यस्तो अनिष्ट केही नहोस्। तर यो 81 साल विदण्डको वर्ष भन्छु म, अनिष्ट वर्ष भन्छु। यो अनिष्टताको सङ्केत हरेक दृष्टिकोणबाट यसले दुर्भिक्ष ल्याउँछ, यसले छत्रभङ्ग गराउँछ, यसले राजनीति अस्थिरता गराउँछ, यसले जनतामा वितृष्णा उत्कर्षमा पुर्याउँछ, महँगाईको चरम सीमामा पुर्याउँछ, एकपल्ट आक्रान्त बनाउँछ, उद्योगपतिहरू अझै विस्थापित हुँदैछ, व्यापार व्यवसायहरू धराशायी हुँदैछ, अझै अझै त्यो गराउँछ। यसले असाध्य महँगाईको चपेटमा एकपल्ट कोलाहलको स्थिति सिर्जना गर्छ।
अब त्यसलाई व्यक्तिगत तौरमा हेर्दाखेरि चाहिँ 12वटा राशि अब हरेक व्यक्तिले जन्मजातै केही न कुनै कुनै धारण गरिराखेकै हुन्छ। कुन कुन राशि भएका व्यक्तिहरूलाई सहज राम्रो, कुन कुनकोलाई चाहिँ अलिकति अप्ठ्यारो, राज्य छोडेर व्यक्तिमा हेर्दाखेरि चाहिँ?
व्यक्तिमा राशिगत रूपमा हेर्ने हो भने मकर राशि, कुम्भ राशि र मीन राशिलाई शनिको साढे साती छ, यो वर्षभरि नै रहन्छ। अनि कर्कट राशि र वृश्चिक राशिलाई अढाइया शनि छ। अनि अब मीन राशिमा अर्को कुरो, मीन राशिमा वर्षभरि नै राहुले गोचर गर्नेछ, वर्षभरि प्रभाव पार्ने, राहु भनेको षड्यन्त्र हो। अनि कन्या राशिमा केतुको गोचर भएको छ, केतु भ्रम हो, कन्या राशिमा केतु छ। मिथुन राशिमा जब हेऱ्यो भनेदेखि यसमा ग्रहहरूको पूर्ण रूपमा हेर्ने हो भनेदेखि यहाँ भाग्यस्थानमा बिग्रिएको स्थिति छ ग्रहहरूको। मिथुन राशि अब जो हुन्छ त्यसले गर्दाखेरि अहिलेको समयमा ग्रहहरूको दृष्टि प्रभाव, प्रत्यक्ष परोक्ष प्रभावहरू, बिचमा अन्य ग्रहहरूको गोचर पनि हुन्छ, छोटो समय जुन हुन्छ, वर्षभरि प्रत्यक्ष प्रभाव पार्ने ग्रहहरू भनेको वर्षभरि एउटै राशिमा गतिशील हुने ग्रह भनेको जुन छ यो चारवटा हुन्छन्। देवगुरु बृहस्पति करिब 12 देखि 13 महिना एउटा राशिमा गोचर गर्छ, शनि 2.5 वर्ष गर्छ, अनि राहु र केतु 18 महिना गर्छन्। अनि अब देवगुरु बृहस्पतिले 17 गते, वैशाख 17 गते गोचर परिवर्तन गर्दैछ, मेषबाट वृषमा शत्रु राशिमा देवगुरु बृहस्पति आफ्नो शत्रु राशि वृष राशिलाई शत्रु राशि मान्छ, वृष राशिमा गोचर गर्न गइरहेका छन् 17 गते। मैले जुन हजुरलाई डेट टिपाएको छु 17 गते।
हजुर हजुर।
अनि त्यहीँबाट अस्त पनि हुन्छ, राशि परिवर्तन गर्छ तर अस्त हुन्छ, शुक्र अस्त हुन्छ, अनि अगाडि गएर फेरि बृहस्पति पनि अस्त हुन्छ। दुइटै गुरु एकैचोटि अस्त हुनु भनेको असाध्य अनिष्टको सङ्केत हो। देवगुरु र दैत्यगुरु यी दुइटै भूगोलका तारा हुन्, सुख समृद्धि ऐश्वर्य बुद्धि विवेक ज्ञान चेतनाका अधिपति हुन् यी दुइटै ग्रहहरू। यो अस्त हुँदैछ, त्यसले गर्दाखेरि पनि भगवत कृपा रहोस् नेपालमाथि, ठुलो जनधनको क्षति नहोस्, ठुलो अनिष्ट उठाउन नपरोस्, पशुपतिनाथको कृपा रहोस्, यही कामना गरौँ, भगवान्सँग प्रार्थना गरौँ। किनभने यस्ता दुर्भिक्षहरू लिएर आएको वर्ष जब आउँछ, राजाहरूले शासकहरूले हिजोको समयमा चाहिँ के गर्थे भनेदेखि अनिष्टहरू नहोस्, दुर्भिक्षहरू नहोस्, यस्ता किसिमको जनधनको क्षति हुने फल भएका वर्षहरू आयो भने राजा शासकहरूले राजाहरूले चाहिँ ठुला यज्ञहरू गर्थे, मेरो राज्यमा यस्तो अनिष्ट नहोस् भनेर, अनि राजकीय यज्ञहरू गर्थे। अब अहिले त हाम्रो देशमा त त्यो चिज छैन। खोजी खोजी अध्यात्म क्षेत्रमा लागेका मान्छेलाई त कहाँबाट गिराउन सकिन्छ, कहाँबाट पतन बनाउन सकिन्छ, कहाँबाट यिनीहरूलाई टार्गेट बनाउन सकिन्छ भन्ने एउटा ऊ नै चलिराखेको छ। त्यो त आशै नगरौँ।
हजुर।
फेरि पनि सन्तहरूको कृपा, देवभूमि भएको हुनाले अनेक लाखौँ करोडौँ यस देवभूमिमा देवात्माहरूको वास छ। त्यसले गर्दा पनि अब केही आश गरौँ हामी, शुभको नै प्रार्थना गरौँ, कामना गरौँ नयाँ वर्षमा।
अब त्यो व्यक्तिगत तौरमा थियो, राज्यको तौरमा पनि हेरियो, को प्रधानमन्त्री बन्दैछ भन्ने कोणबाट पनि हेरियो। र अब यतैपट्टि हेर्दाखेरि चाहिँ गुरु, जस्तो हाम्रो देशमाथि चाहिँ एक किसिमको वैदेशिक हस्तक्षेपका कुराहरू जुन छन् र अन्य शक्ति राष्ट्रहरूले यसलाई अलिकति दबाबमा पेलानमा राख्ने कुराहरू, ती विभिन्न एमसिसीका नाममा हुन् अथवा अन्य कोणबाट नाममा हुन्, त्यस्तो खालको सम्भावना आगामी दिनमा कस्तो खालको देख्नुहुन्छ?
हजुर, रहन्छ। अब सबभन्दा एउटा कुरो म जगत कुण्डलीको, यो हाम्रो राष्ट्र कुण्डलीको बारेमा हामीले कुरो गऱ्यौँ, अब जगत कुण्डलीको बारेमा पनि सबभन्दा धेरै जनधनको क्षति अमेरिका, क्यानाडा र युरोपियन कन्ट्रीहरूले उठाउँदैछन्। यिनीहरूले उठाउँछन् यो वर्ष, अझै हामीले भन्दा पनि धेरै यिनीहरूले उठाउँछन्। अनि त्यसपछि गएर अब यिनीहरूमाथि त्यस्ता किसिमका आतङ्कित आक्रमणहरू र आणविक ऊहरूको परिचालन पनि हुन सक्ने सम्भावनाहरू 81 सालमा मैले प्रबल देखेको छु। कहीँ ठुलै ऊ नहोस्, अनिष्ट नहोस्। अनि पश्चिमी प्रभावहरू भनेको त यो संविधान हाम्रो इन्ट्रेस्टमा, देशको लागि, भूगोलको लागि, जनताको लागि, नेपाली संस्कार संस्कृति परम्परा धरातलको आधारमा बसेर खडा भएको संविधान हो र कसैको इन्ट्रेस्टमा बनेको संविधान हो? यो सम्पूर्ण चिजलाई मध्यनजर राखेर मेरो जियोग्राफिकल स्थिति के छ भन्ने कुरो हेरेर बनाइएको भूगोललाई सुहाउँदो किसिमको संविधान बनेकै छैन।
हजुर
कसैलाई खुसी बनाउनको लागि त्यहाँ त उनीहरूले खेल्छन् खेल्छन् होइन। सन्तुलित राजनीति, सन्तुलित कूटनीति भएन भनेदेखि देशमाथि अरूले तपाईँको घर हजुर जँड्या भएर हिँड्नुभयो, हजुर विचारबाट पतन भएर हिँड्नुभयो भनेदेखि हजुरको घर कमजोर हुन्छ, त्यहाँ जसले नै हजुरको परिवारमा हस्तक्षेप गर्छ। हजुर घरको मूली नै सशक्त रूपमा त्यहाँ उभिनु भएको छ भने हजुरको परिवारप्रति कसैले औँलो उठाउने हिक्मत गर्दैन। अनि यो चाहिँ क्रीडास्थलको रूपमा, पोलिटिकल एउटा ल्याबोरेटरीको रूपमा विश्वले चाहिँ आज प्रयोग गर्दै आइराखेको छ नेपाललाई। अनि दुईटा शक्तिसम्पन्न राष्ट्रहरूको बिचमा छौँ हामी। यो भूगोललाई हामीले मध्यनजर राखेर त्यसको अनुकूलित, हाम्रो देशको लागि अनुकूलित हामीले चाहिँ हाम्रो दस्तावेज तयार पार्न पर्ने थियो होइन। नीति सिद्धान्तहरू पनि यहाँ त्यही आफ्नो भूगोल अनुसारको हुनुपर्ने थियो। अनि यहाँ न राजनीति हाम्रो भूगोलको मौलिक राजनीति छ, न अर्थनीति मौलिक छ, न समाजशास्त्र यहाँको मौलिक छ, यहाँ केही पनि छैन। यो आयातित छ, अरूको लागि बनाइएको चिजहरू छ, जसले गर्दा शिक्षा नीति कमजोर छ। राज्य कमजोर बनाउने एउटा अस्त्र शिक्षा नीति हो होइन।
हजुर।
अर्को चिज राजनीति अस्थिर छ, राजनीति अस्थिर हुनु पनि राज्य कमजोर हुनु हो। सांस्कृतिक रूपमा देशलाई अस्थिर बनाइएको छ, धार्मिक रूपमा सांस्कृतिक रूपमा कमजोर बनाइएको छ, अनि बाहिरकाले खेल्दैन। क्रीडास्थल त बनाउँछै बनाउँछ जसले पनि। अझै यो आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, तर धेरै वर्चस्व यो वर्ष चाहिँ 81 सालमा भारतीय वर्चस्व धेरै रहन्छ। बिचमा अलिकता हस्तक्षेपकारी अथवा प्रभावकारी भूमिकामा भारत उत्रिन्छ।
त्यो जगत कुण्डलीको पार्टमा त्यो हस्तक्षेपकारी प्रभावकारी भूमिका भारतको पार्टमा चाहिँ भारतमा चुनाव पनि नजिकै
नेसनल एसेम्ब्ली आइराखेको छ, मोदीकै हातमा जान्छ सरकार, अझै शक्तिशाली हुन्छ मोदी।
400 सिटै।
मोदीको चाहिँ धेरै टार्गेटको लगभगमा पुग्छन् र अझै शक्तिशाली हुन्छन्। र भारतमा पनि नेपालमा पनि अगाडिपट्टि केही व्यक्तिहरूले दुःख पाउँछन्, कानुनी दुःख, झन्झट, जेल यात्राहरूको सङ्केत गरेको छ यो अस्तकालमा। र भारतमा पनि अझै धेरै ठुल्ठुला मान्छेहरू, जस्तो केजरीवालको उदय कसरी भएको थियो होइन, अहिले केजरीवाल कसरी प्रायश्चित्त गरिराखेका छन्, आफ्नो धरातल ननापेर हो भने केजरीवालले म कहाँबाट उत्पत्ति भएको हुँ, कुन बिचमा छु भन्ने कुरो धरातल उनले पनि मूल्याङ्कन गरेन। कतै त्यस्तै परिस्थिति नेपालमा आउने त होइन भनेर भन्ने पनि मैले सङ्केत देखाएको छु। अनि किनभने त्यताको वर्चस्व अलिकता भारतमा मोदी शक्तिशाली हुनु भनेको प्रत्यक्ष वा परोक्ष रूपमा नेपाललाई प्रभाव पार्नु नै हो, होइन? अनि
त्यो प्रभाव चाहिँ कुन खालको प्रभाव हुनसक्छ नेपाल?
हाम्रो लागि पोजिटिभ हुनसक्छ, पोजिटिभ हुनसक्छ। यो देशको स्थिरताको लागि चाहिँ अस्थिरबाट स्थिरतामा रूपान्तरण हुनलाई हाम्रो अलिकता संस्कार संस्कृतिदेखि हाम्रा हरेक चिजहरूलाई मध्यनजर राख्नुपर्ने हुन्छ। हाम्रो उत्तर दक्षिणको स्थितिलाई, सिचुएसनलाई पनि, भूगोललाई पनि हामीले मध्यनजर राख्नुपर्छ र सन्तुलित कूटनीति र राजनीतिलाई सन्तुलित बनाउन चाहने हो भने यी चिजमा हाम्रो राजनीतिको शासकहरूको, पोलिटिसियनहरूको ध्यान जान आवश्यक छ।
अब उहाँहरूले त्यो विचार पनि गर्नुहोला, आगामी दिनमा त्यो देखिएला। यतैपट्टि यो एउटा विषय चाहिँ गुरु, जुन इलामतिर जुन खालको चुनावी माहौल छ त्यहाँ चाहिँ पहिचान पक्षधरहरू आफ्नो हिसाबको क्यान्डिडेट खडा गरेर गइरहेछन्।
हजुर,
सत्तामा रहेका एमाले र माओवादी विप्लव समेत मिलेर एउटा क्यान्डिडेट खडा गरिरहेछन्, काङ्ग्रेस राप्रपा लगायतको फरक फरक छ। अहिले यसो हेर्दाखेरि जो युवा पुस्ताहरू जो भिडमा उत्रिरहेका छन्, काङ्ग्रेसले अलि परिपक्व खालको मान्छे लगिराखेको पनि छ। कसको पक्षमा पल्लाभारी हुन सक्ने देखिन्छ यसो हेर्दाखेरि?
यहाँ चाहिँ यसमा चाहिँ अब यो
आनुमानिक विषय भयो यो भरै।
मेरो अनुमानिक विषय हुने भयो, हाइपोथेटिकल हुनसक्छ, तर मैले इलामको चुनावले चाहिँ एउटा नयाँ सन्देश दिन्छ भनेर भन्ने चाहिँ ऊ छ।
हो हजुर हो।
पुरानो सन्देश यसलाई चाहिँ पुरानो सन्देशको बिचमा, कोर्सको बिचमा चाहिँ एउटा नयाँ सन्देश स्थापित हुन्छ र हाम्रो सुहाङजीलाई यतिखेर अथवा एमाले क्षति पुग्छ कि भन्ने मैले देखाएको छु।
त्यहाँ पहिचानको पक्षधरबाट जुन खालको क्यान्डिडेट खडा गरियो त्यसले पार्न सक्ने प्रभाव आगामी दिनमा नेपाल राष्ट्रभित्र यी पहिचानका मुद्दाहरू उठ्ने कुराहरू कतिको?
त्यो त रहन्छ नै, त्यो त रहन्छ नै। एकतिरबाट एउटा विषयलाई अर्कोतिर लगेर विषयान्तर गरेर अहिले कुर्सीको लागि मात्रै उ गरिएको छ, अनि त्यो कहीँ गएर एकछिनको लागि विसर्जन भएको पो त, सधैँको लागि निभेको त होइन। त्यसले स्थान खोजेको हो, त्यसले प्लेटफर्म खोजिराखेको हो नि त, होइन? अनि त्यो प्लेटफर्म कतिको स्थिर हुन्छ नेपालको राजनीतिको लागि भन्ने कुरो राजनीतिक क्षेत्रले सोच्नुपर्छ।
अब समयको पाबन्दीले केही व्यक्तिहरूको मात्र सोध्छु। शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ?
अलिक कम होला कि।
सातौँ पटक भन्नुभएको छ अरे नि त मलाई त।
अनि मैले त भनेको छैन, पाँचौँ पटक उहाँको अन्तिम हो भनेको छु। ससम्मान राजनीतिको अग्रज भएर उहाँ चाहिँ अभिभावक भएर बस्ने हो भनेदेखि अब उहाँले विश्राम लिँदा राम्रो।
अनि पुष्पकमल दाहालको यो नै अन्तिम हुन्छ कि फेरि यसो उथलपुथल गर्दै जाँदा
तिगडेमको राजनीतिमा फेरि कहीँ छिडीहरू यस्ता ऊहरू त आउन सक्छ, तर उहाँको लागि सङ्कट छ अगाडि
पार्टीगत हिसाबमा पनि व्यक्तिगत?
सबैतिरबाट।
रामचन्द्र पौडेल राष्ट्रपति जो हुनुहुन्छ उहाँको विषयमा अहिले एउटा विषय आएको छ। उहाँको छोराको लन्डनमा 7 ठाउँमा चाहिँ नि सम्पत्ति खरिद गरेर राख्नुभएको कुराहरू आएको छ। कतिको उहाँलाई चाहिँ असर पर्न सक्ने देखिन्छ त्यस्ता कुराहरूले, किनभने पारिवारिक विषय जोड्दा उहाँको यदि कुण्डली हजुरले याद गर्नुभएको भए।
होइन, उहाँको कुण्डली मैले एकपटक मात्रै हेरेको छु रामचन्द्रजीको। अनि चुनावमा उहाँ जति जे गरे पनि एकपटक ऐतिहासिक ठाउँमा चाहिँ पुग्नुहुन्छ भनेर मैले भनेको पनि थिएँ।
हजुर,
अनि त्यो एउटा स्पेस चाहिँ उहाँले ऐतिहासिक स्पेसै पाएको हो। अब अगाडिको लागि उहाँको लागि यो कस्तो छ भन्ने सम्बन्धमा नेपालमा अब निर्विवादित व्यक्तित्व त खोज्नलाई हामी धेरै पछाडि नै जानुपर्छ होला, होइन?
गाह्रै पऱ्यो।
धेरै पहिले पछाडि नै जानुपर्छ होला, खोज्नुपर्छ होला बत्ती बालेर, होइन? त्यो विवादको बिचमा उहाँ कतिसम्म त्यसले असर गर्छ भनेर भन्ने सम्बन्धमा मैले ठुलो असर देखाएको छैन,
अनि माधव नेपाल उहाँ त प्रधानमन्त्री 15 महिना भयो नि खानाको लागि लाइन बसिराख्नु भएको छ।
त्यति सम्भावना देखाएको छैन।
शेखर कोइराला,
उहाँको अलिकति सम्भावना देखाएको छु मैले।
त्यसो भए अबको निर्विकल्प लाइनमा अलिकति ग्रह गोचरले प्रभाव बनाएर लिएर आएको भनेको केपी शर्मा ओली नै हो।
केपी शर्मा ओली, दोस्रोमा शेखर कोइराला
त्यसो भए त उहाँहरू बिचमा नै आलो पालो सम्झौता हुन सक्ने भयो।
हुनसक्छ।
त्यसमा यदि शेरबहादुर देउवाले उल्झन खडा गर्नुभयो भने काङ्ग्रेस पार्टी टुटेर भयो भने त्यो खालको अलायन्स बन्न सक्छ?
कङ्ग्रेसमा एउटा संशोधन सुरु हुन्छ, सधैँको लागि त होइन, केही समयको लागि त्यो सुरु हुन्छ।
त्यो खालको उल्झन चाहिँ माओवादी र एमाले अहिले मिल्ने त्यो ध्रुवीकरणको दिशामा गएको जस्तो देखिन्छ नि, जुन हिसाबले उनीहरूले चुनावी अलायन्स गरे, यहाँ पनि केही अभिव्यक्तिहरू आयो। अब फेरि उनीहरू एक हुने त्यो के ग्रह गोचरीय कोणबाट जोडिँदैछन् अथवा यो स्वार्थले जोडिएको छ यो चाहिँ?
यो सबै कन्डिसनल छ हजुर। त्यस्तो हुनुको लागि अनकन्डिसनल हुनुपर्छ। अनकन्डिसनल छैन, पवित्र छैन, यो कन्डिसनल छ। कन्डिसनल स्वार्थपछि सिद्धिन्छ। स्वार्थ 15 गतेसम्म।
त्यसो भए त अब 15 पछाडिको पाटो फरक रहेछ। यो बिचमा नागरिक उन्मुक्ति पार्टीमा बडो घर झगडा पनि आयो, रेशम चौधरी र रञ्जिता श्रेष्ठको। उहाँहरूको चाहिँ नि घर झगडाले राष्ट्रिय राजनीतिमा पनि प्रभाव पारिरहेछ, खास गरी सुदूरपश्चिमको सरकार गठनको कोणबाट। के सम्भावना छ उहाँहरूको यदि त्यो कुण्डली हजुरले याद गर्नु?
मैले उहाँहरू दुवैजनाको हेर्न पाएको छैन। यो अलि अलि सस्तो तरिकाले बोल्या हुन्छ, त्यही भएर मैले सामान्यतया दक्षिण पश्चिम अशान्त रहन्छ त भने त्यहाँ नयाँ किसिमको ऊहरू सुरु हुन्छ, समीकरण बन्छ, मधेस मधेसको बिचमा एउटा कार्यगत एकता बन्छ त भनिसकेँ। यिनीहरूको बिचमा फुट्ने टुट्ने र एकतिरबाट अर्कोतिर बन्छ। यसले एउटा यो समीकरणले एउटा कोर्स चाहिँ निर्धारण गर्छ फेरि मधेसमा। तर उहाँहरू दुईजनाकै बिचमा के होला भन्ने सम्बन्धमा मैले कुण्डली अध्ययन गरेको छैन।
खैर त्यसो भए त्यतापट्टि म लगिनँ, यतैपट्टि यो बिचमा एउटा पब्लिक सेन्टिमेन्ट आयो, धेरै व्यक्तिहरूले अपेक्षा पनि गरे। प्रोफेसर डाक्टर सुरेन्द्र केसी उहाँ चाहिँ अब आम जनतामाझ आफ्नो अन्तर्वार्ता, आफ्नो चाहिँ त्यो तर्कको कारणले गर्दा प्रख्यात पनि हुनुहुन्छ। राष्ट्रिय सभामा उहाँको मनोनितका कुराहरू जोडिए। उहाँको यदि हजुरले त्यो पाउनु भएको भएदेखि त्यस्तो सम्भावना उहाँको ग्रहगोचरको दृष्टिकोणबाट कतै देखिन्छ?
होइन, उहाँ जस्तो प्रखर व्यक्तित्व र विश्लेषक घचघच्याउनको लागि राज्यको एउटा शासनको ठाउँमा पार्लियामेन्टमा त्यो निर्भीक रूपमा पोइन्ट आउट गर्न सक्ने व्यक्तित्व हो उहाँ। राम्रो विश्लेषक पनि मान्छु मैले। उहाँको सबै कुरोहरू ठिक हो। उहाँहरू जस्ता केही व्यक्तिहरू, केही विद्वत व्यक्तित्वहरू स्वतन्त्र रूपमा कसैबाट प्रभावित नभइकन खबरदारीको लागि पार्लियामेन्टमा आवश्यक छ भन्ने ठान्छु मैले। र उहाँलाई त्यो सम्भावना भइदियो भने हामी सबै खुसी हुने ठाउँ हुन्छ भन्ने जस्तो लाग्छ।
उहाँको अब हुन त फेरि कुण्डली नै हेर्नुपर्छ होला, अब त्यो पाउनु भएको छ छैन, सम्भावना चाहिँ छ कि छैन त भन्ने कुरा हो।
हजुर, सम्भावना छ, सम्भावना छ।
दुर्गा प्रसाई यो बिचमा चाहिँ नि अनेकन टिका टिप्पणीहरू भए, पक्राउ पर्छन् कि भन्ने पनि कुराहरू आए। ए दुर्गा प्रसाईले यदि हजुरसँग सम्पर्क समन्वय गरेर त्यो कुण्डलीको यदि हजुरले अवलोकन गर्नुभएको,
मैले अध्ययन गरेको छु दुर्गाजीको राम्रोसँग, मसँग छ, यहाँ पनि कुण्डली छ।
त्यसो भए उहाँको के छ त अब?
उहाँको मीन राशि हो, दुर्गाजीको यही नाम हो, उहाँको राशिको नाम पनि चिनाको नै यही नाम हो रहेछ उहाँको।
हजुर,
अनि उहाँको चाहिँ मीन राशि हो। मीन राशिमा शनिको साढे साती र राहुको गोचर भएको छ। अनि उहाँले तताएको भाँडोमा अरूले खट्टे भोट दिन सक्छन्।
त्यसो भएदेखि त उहाँलाई दुःख मात्रै हुने भयो।
केही स्वार्थ त उहाँको पनि आफ्नो हुन्छ, राहु उच्च छ।
अदालतले एउटा स्वार्थ त पुरा गरिदियो नि त।
अनि अझै केही चिजहरू हुनसक्छ। उहाँले चलाएको अभियान देशको लागि सार्थक सिद्ध हुन सक्छ, हुनुपर्छ। त्यही हो मेरो चाहना पनि छ। ग्रहले पनि त्यो सम्भावना उहाँको राशिमा राहु उच्च भएर उहाँको राशिमा भ्रमण गरेको छ।
दुर्गा प्रसाईको पक्षमा पल्लाबारी हुने त्यो श्रेयको अहिले होडबाजी जस्तो छ नि, त्यही भएर छुट्टा छुट्टै उहाँहरू दौडिराख्नु भएको छ। त्यो श्रेय चाहिँ राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, दुर्गा प्रसाई, अब उता कमल थापा, कसले चाहिँ दौडिने त त्यो श्रेयको रेस,
त्यो लिगलिगे कोर्समा जुन छ दौडमा चाहिँ अन्तिममा यिनीहरूमा चेतना आयो भने सबै एकै ठाउँमा कार्यगत रूपमा एक ठाउँमा केही एजेन्डामा सम्झौता हुन्छ।
त्यसको नेतृत्व कसले गर्ने भन्ने हुन्छ होला नि त्यहाँ।
त्यसको नेतृत्वको सवालको उसमा चाहिँ अब अभियन्ताको हिसाबमा जस पाउने कुरो दुर्गाजीको नै रह्यो। अभियानको रूपमा उहाँले यतिको एउटा जनलहर यहाँसम्म स्थापना गरिदिनु भएको छ, ठुलो कुरो हो। र अन्तिममा गएर कार्यगत रूपमा चाहिँ ऊ भयो भने यसले मजबुती राजेन्द्र लिङ्गदेनलाई नै दिन्छ।
कुरो अन्तिममा छौँ, जाँदा जाँदै अब हामीले व्यक्तिगत पनि कुरा गऱ्यौँ, राष्ट्रको पनि कुरा गऱ्यौँ, राष्ट्रका केही सम्भावनाका कुराहरू गरिहाल्यौँ। के गर्नुपर्छ अब? जस्तो विपत्ति आउँछ भनेर आत्तिने कुराहरू त रहेन होला। व्यक्तिगत रूपमा जसलाई जे जे समस्या आउँदैछ उनीहरूले कसरी समाधान गर्ने, राष्ट्रको लागि चाहिँ जुन खालका अब समस्याहरू आउँदैछन् भने जनताहरूले कुन बाटो तय गर्ने?
जनताहरूले एउटा त हामी प्रोएक्टिभ भएर बस्नु पर्यो। राज्यले पनि आफ्ना साधन स्रोतहरूलाई चुस्त दुरुस्त अवस्थामा राख्नु पर्यो। अनि अर्को चिज जनतामा पनि हामी के छौँ भनेदेखि नेपाली मानसिकता यति स्खलित भएको छ, हामी अर्काको चर्चा परिचर्चा निन्दा र घृणामा उद्धत छौँ। म कसरी सफल हुने, मेरो काम कर्तव्य के हो, म कहाँ छु, मेरो पनि आफ्नो निजी दायित्व र राज्यप्रतिको पनि मेरो पनि एउटा सचेत नागरिकको हैसियतले मेरो दायित्व छ भन्ने कुरो बौद्धिक वर्गले पनि सोचिराखेका छैन क्या। हामी एकदमै धेरै तरङ्गित भएको जनमानस खोज्यो भने हामी नेपाली नागरिकहरू सबभन्दा धेरै तरङ्गित छौँ अहिले। अनि त्यसले गर्दाखेरि हामीहरू यो समस्या जन्माइदिएको हरेक नेपालीले 10वटा समस्या जन्माइदिएको छ, 10जना नेपाली मिलेर एउटा समस्याको समाधान खोज्नै सकेका छैन। पीडा यहाँनिर हो, राज्यले भोगेको पीडा पनि तपाईँ हाम्रो मानसिक रूपमा पनि आम जनता विश्वको अगाडिपट्टि पनि एउटा फेलियर राष्ट्रको रूपमा करिब करिब लाइनमा चाहिँ बसेको देश हाम्रो देश पनि छ। त्यसले गर्दाखेरि अब नयाँ ढङ्ग, नयाँ चेतना र नयाँ तरिकाबाट हामी प्रोएक्टिभ भएर रह्यौँ भने म जनतालाई 81 सालमा प्रोएक्टिभ रहनुहोस्, आफ्नो विवेकलाई एकदमै प्रयोग गर्नुहोस् अनि भगवान्प्रति सबैभन्दा ठुलो कुरो अदृश्य रूपमा रहेर संसारलाई सञ्चालन गर्ने परिचालन गर्ने दैवीय शक्ति नै हो। अनि त्यसप्रति अलिकति विश्वास राखौँ। राष्ट्रदेव पशुपतिनाथको कृपा करुणा रहोस्, हाम्रो यस देवभूमिमा कुनै ठुलो अनिष्ट नहोस्, यही कामना गरौँ।
हस्, यो समय संवादका लागि आभार व्यक्त गर्छु। साथै नव वर्ष 2081 हाम्रा समग्र दर्शकवृन्दहरूमा हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। यहाँलाई पनि धन्यवाद ज्ञापन गर्छु।
हजुर, यहाँलाई र सम्पूर्ण दर्शकहरूमा पनि आभार र नयाँ सालको पुनः शुभकामना व्यक्त गर्दै आज्ञा चाहन्छु। जय होस्।